बिहारबाट आएको। हेर्नु पाएँ नि हेर्नु।
हेलो, हामी जाँदैछौँ अब इन्डियाको बर्डर, नेपाल इन्डिया। पुष्पलाल चोकबाट अगाडि हिँडिसक्यौँ। चलेगा, चलेगा। यो कुन ठाउँ?
यो धम्बोझी।
धम्बोझी? ओके गाइज, हामी धम्बोझी नेपालगञ्ज पुगिसकेका छौँ है। तपाईँहरूलाई गेट पनि देखाउनेछु बर्डर।
इन्डियातिर जान्छ, ऊ पर नरसिंह।
हजुर।
ए, मान्छेहरू यस्तै जान्छ, साइकल उति लाइन हुन्छ, उति रिक्साको लाइन, उति मोटरसाइकल लाइन, उति स्कुटीको लाइन, उति गाडीको लाइन, उति घोडाको लाइन, पुरा त्यो एक बाटै नै।
शीतलको टाइममा।
शीतल टाइम। अहिले त गर्मी छ र मान्छेहरू सबै भित्र छ।
हजुर।
इन्डिया जाने मान्छे भर्खर चल्यो हेर्नु न।
अब इन्डिया जाने अब सिजन चलिरहेछ, सुरु हुन लाग्यो।
सुरु हुन लाग्यो।
हजुर।
अब तपाईँको यो 4 बजीबाट 6 बजीसम्म चलिरहन्छ।
हजुर।
400-500 भाडा नदेऊ भनेको त्यस्तो भन्छ एकदमै।
यहाँ अटोले पनि खाइदिन्छ होला 400-500।
अरे तपाईँ एक्लै आउनु, तपाईँले सामान ल्याउनु छैन, तपाईँलाई 500 रुपियाँ आइसी खाइदिन्छ क्या।
हजुर।
त्यो नगर भन्छु क्या म। ठिक्कै। अथवा हो, एउटा कुरा झोला झ्यान्टी हुन्छ, मान्छे आउँदैन उठ्दैन, 100 रुपियाँ दियो।
हजुर।
होइन? त्यो त्यहाँदेखि बढीमा अरे कहाँ यस्तो हुन्छ उस्तो हुन्छ, सबैभन्दा एक नम्बर हाइस्ट दिएको है।
अब कति किलोमिटर बाँकी होला?
अब त्यही होला 2.5 किलोमिटर, 2.5 किलोमिटर छ।
ए ल है गाइज, हामी बर्डरको नजिक नजिक पुग्न थाल्यौँ, 2-2.5 किलोमिटर बाँकी छ अरे।
रोक्ने होइन भनेर हात पकाउँदैन चाल्दैन नि, पछि आएर उता गएपछि रिक्सा
ल है गाइज, हामी अब इन्डिया र नेपालको बर्डरमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडि बर्डर छ। हाम्रो अब रिक्सा चाहिँ यहीँ रोकिन्छ होला, चेकिङ हुन्छ।
परै रोकिन्छ, यहाँ रोकिँदैन।
उतापट्टि इन्डिया भइहाल्यो। नेपाल अब झर्नुपर्छ होला।
काटिहाल 24-22।
ओके।
I remember when we were staring at a photo. Don't forget the way you look me in the eye.